दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम। आज हामीले एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन विजयादशमी 2077 वा बडा दशैंको बारेमा रहेको छ। यसपालीको दशैं धेरै राम्रो संयोगको साथ भोलिदेखि सुरु हुँदैछ, जसको लागि साइत तथा सम्पूर्ण विवरणहरू हामीले यो भिडियोमा प्रस्तुत गर्दैछौँ। यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला, साथै हाम्रो च्यानललाई लाइक, फलो तथा सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, विक्रम सम्वत 2077 साल कार्तिक 1 गते शनिबार यानि कि भोलिदेखि नेपालीहरूको महान चाड बडा दशैं सुरु हुँदैछ। दुर्गा पक्ष समेत भनिने र विजयादशमीको नामले प्रचलित यो पर्वको पहिलो दिन वैदिक सनातन धर्मावलम्बीहरूले घर घरमा दियो, कलश र गणेश समेतको स्थापना गरी विशेष पूजासहित घटस्थापना गर्ने चलन रहेको छ। घटस्थापनाको साइत भोलि कार्तिक 1 गते शनिबार बिहान 11:46 शुभ रहेको छ र यो साइत भने हामीले यो जुन समय छ काठमाडौँको आधार मानेर राखेका छौँ। तपाईँहरूले कृपया पूर्व र पश्चिम हुनुहुनेहरूले सोही बमोजिम प्लस माइनस गरेर बुझिदिनुहोला। घटस्थापना गरेको कलशको मुखमा नवदुर्गालाई आह्वान गरी 9 रात 10 दिनसम्म विधिपूर्वक पूजा आराधना एवं दुर्गा सप्तशती, देवी भागवत, देवी स्तोत्र लगायत देवीको महिमा गान गाइएका श्लोक वाचन पाठ एवं ध्यान साधना आदि गरेर मनाइन्छ। र कलशमा स्थापना गर्दाखेरि हामीले जसलाई घटस्थापना भन्छौँ, घट भनेको कलश हो र कलशको स्थापना गरिने भएकोले यो दिनलाई घटस्थापना भनिएको हो। संस्कृतमा कलशलाई घट भनिन्छ दर्शकवृन्द, त्यस कारणले नै भोलिको दिनलाई घटस्थापना भनेर पनि भन्ने गरिन्छ। र कलशमा मैले अघि भने तपाईँहरूलाई जुन कलशमा आह्वान गर्ने भनेपछि त्यहाँनिर हाम्रो शास्त्रोक्त विधिले तपाईँहरूले कलशमा नवदुर्गा लगायत तपाईँले आफ्नो इष्टदेवदेखि लिएर सम्पूर्ण चिजलाई जस्तै कलशमा आह्वान गरेर स्थापना गर्न सकिन्छ। अनि पूजा गर्दा पनि कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूलेस्तस्य स्थितो ब्रह्मा मध्ये मातृगणास्मित यस्तो श्लोकहरू छ जुन कलशमा नै सम्पूर्ण देवी देवता सबैलाई तपाईँहरूले स्मरण गरेर आह्वान गरेर मेरो यो आजदेखिको कुनै पनि फलानु काम अभिष्ट सिद्धिको लागि हे नवदुर्गा भवानी, हे श्री महाकाली, महालक्ष्मी, महासरस्वती, मेरो अभिष्ट सिद्धि गरिदिनुहोस्, जसको लागि मेरा इष्टदेव फलानु र हामीले मान्दै आएका र पूजा गर्दै आएका, सम्झँदै आएका सम्पूर्ण देवी देवता लगायत कुलका देवी देवता सम्पूर्णलाई त्यहाँ तपाईँले विधिपूर्वक सम्झेर आह्वान गर्न अथवा बोलाउन सक्नुहुनेछ। र यो कलशमा नै तपाईँहरू सबै आएर मेरो यो 9 रात अथवा 10 दिनसम्मको पूजालाई सम्पन्न गरुन्जेलसम्म यहीँ विराजमान भइदिनुहोस् भनेर यस्तो खालको जुन सङ्कल्प गरेर तपाईँहरूले कलश स्थापना गर्नुपर्ने हुन्छ। र जुन कलश स्थापना गरेर सम्पूर्ण सामग्री तयार गरिसकेपछि यो जुन मैले अघि साइत यति बजेर यति मिनट भनी त्यति बेला दीप प्रज्वलन गरेर साइत गर्नुहोला। त्यति बेला स्थिरम भवति दीपम प्रज्वलयेत भनेर जुन यो कर्म साक्षी हामीले दीपनारायणलाई मान्छौँ। कुनै पनि धार्मिक कार्यमा हाम्रो वैदिक परम्परा अनुसार कर्म साक्षी रूपी दीप प्रज्वलन गरेर त्यसपछि हामी कार्यको आरम्भ गर्छौँ र त्यो साइतको समयमा यहाँहरूले दीप प्रज्वलन गर्नुहोला। त्यस्तै गरेर भोलिदेखि नै देशभर रहेका विभिन्न शक्तिपीठहरूमा विशेष रूपमा भक्तजनहरूको भिडभाडको साथमा पूजाआजा हुने गर्दछ। तर यस वर्ष चाहिँ अलिकति परिस्थिति बेग्लै खालको रहेको छ। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, यो कोभिड-19 भन्ने कोभिड-19 को जुन अन्तर्राष्ट्रिय स्तरले फैलिएको महामारी छ, यसको कारणले गर्दा हामीले अहिले मन्दिर जाँदा पनि सामाजिक दूरी कायम गर्ने अथवा सकेसम्म त मन्दिर जान मिल्ने स्थिति नै छैन भन्दा पनि हुन्छ। धेरै ठाउँमा महामारी बढेको छ, ती स्थानहरूमा मन्दिर जाँदा भिडभाड हुने, एकअर्कामा छोइने अथवा भिड गर्दाखेरि रोगी कोही त्यहाँ भएको अवस्थामा रोग फैलिने डर भएको कारणले गर्दा अत्यन्तै विचार भने गर्नुपर्छ। तपाईँहरू यदि मन्दिर जाँदै हुनुहुन्छ दर्शनको लागि भने एकदमै भौतिक दूरी कायम गरेर सुरक्षा सतर्कताहरू अपनाएर मास्कको प्रयोग गरेर अनि बल्ल दर्शन गर्नुहोला। हामी तपाईँहरूलाई सावधानीपूर्वक दर्शन गर्नको लागि आग्रह आह्वान गर्दछौँ।
त्यस्तै गरेर यो दशैंको नवरात्रि मध्येको जुन फुलपातीको दिन पनि विशेष दिनको रूपमा हामीले मान्छौँ। यसपालीको फुलपाती को दिन कार्तिक 7 गते शुक्रबार परेको छ। फुलपाती भित्राउन साइतको खासै आवश्यकता पर्दैन। यो चाहिँ फुलपातीको दिनमा विशेष गरेर बेलुकाखेरि नवदुर्गाको स्थापना गरी घटस्थापना गरेको पूजा कोठा अथवा हामी दशैं घर पनि भन्छौँ, दशैं घर या पूजा स्थानमा त्यहाँ चाहिँ फुलपाती भित्राइन्छ। र त्यस्तै गरेर फुलपातीपछि अष्टमीको दिनलाई हामी महाअष्टमी पर्व भन्छौँ र त्यो यसपालि कार्तिकको 8 गते शनिबारको दिन परेको छ। र यस दिन हाम्रो नेपाल लगायत भारत धेरै स्थानहरूमा प्राचीन परम्परादेखि चलिआएको भन्दै विभिन्न रूपले बलि दिने पनि चलन रहेको छ। कृपया दर्शकवृन्द यो शास्त्रोक्त हिसाबले बलि नदिँदा पनि हुन्छ, बलि दिनै पर्ने भन्ने छैन। यो कसैलाई बलि दिनु यो एउटा अपराध पनि हो, पाप पनि हुन्छ र कसैको प्राणको आहुति दिनुपर्ने भन्ने वेदले पनि बताइएको छैन, वेदमा पनि बताइएको छैन। त्यस कारणले गर्दा बलिको स्थानमा हामीले अरू नै चिज प्रयोग गर्न सक्छौँ। त्यहाँ कुष्माण्ड बलिको विधि पनि छ र बलि भनेको यहाँ अर्को अर्थमा पनि प्रयोग गरिन्छ। मतलब हामीले जानेको बलिलाई शास्त्रोक्त विधिले काम, क्रोध, लोभ, मोह र दम्भ यी 5 किसिमका चिजहरूलाई बलि दिनु अथवा समर्पित गरिदिनु भन्ने अर्थ हुन्छ। यसको अर्थ हुन्छ हाम्रो शरीरमा भएका, हामीसँग हाम्रो भावमा भएका सम्पूर्ण नकारात्मक तत्त्वहरूलाई चाहिँ हामीले महाकाली, महालक्ष्मी, महासरस्वतीलाई समर्पण गरिदिने र त्यही दिनदेखि हामी सकारात्मक संसारको साधना गर्ने अथवा सकारात्मक चिजलाई मात्रै हामीले आफ्नो शरीर, मन, मस्तिष्क, बुद्धि, दिमाग सबैमा राख्ने भन्ने एउटा अर्थ हुन्छ। त्यसकारण कृपया यो पशु बलिको प्रचलनलाई हुन त धेरै वर्ष अगाडिदेखिको यो जुन प्रथा अहिले केही वर्षदेखि घट्दै पनि गएको छ र यो शिक्षाको अभावले गर्दा पनि त्यस्तो भएको रहेछ कि भन्ने पनि बुझ्नमा आइएको छ। र अहिले हिजो आज एक दुई वर्षदेखि यतापट्टि यो सरकारी रूपमा जति पनि मन्दिरहरूमा शक्तिपीठको नाममा दिइने बलि छ त्यो चाहिँ बलि प्रथालाई अन्त्य गर्नुपर्छ भनेर विभिन्न मानव अधिकार, पशु अधिकार कर्मीहरू लगायत सामान्य धेरै भक्तजनहरूले पनि भन्दै आएको अवस्थामा यो बलिको प्रथालाई चाहिँ त्यति राम्रो मानिएको छैन। र यो दिनमा चाहिँ विशेष गरेर पुरानो परम्परा अनुसार बलि पनि दिने गर्दछन् र बेलुका चाहिँ यो अष्टमीको दिनमा अथवा महाअष्टमीको पर्व जुन मनाउने क्रम छ यो बेलुका कालरात्रि भनेर मनाउने गरिन्छ। त्यस्तै गरेर दर्शकवृन्द, कार्तिकको 9 गते आइतबार यसपालीको महानवमी पर्व परेको छ। यो महानवमी पर्व पनि शक्तिपीठहरूमा धुमधामले पूजा आराधना गरेरै मनाइन्छ र यो पनि दशैंको मुख्य दिनमा पर्दछ, मुख्य दिनकै रूपमा मानिन्छ नवमीको दिनलाई पनि। अनि त्यस्तै गरेर दशैंको मुख्य दिन भनेर जुन हामी टिकाको दिनलाई भन्छौँ त्यो भनेको यसपालि चाहिँ कार्तिकको 10 गते सोमबारको दिन परेको छ, जुन दशमीको दिन पनि हो। यसलाई विजयादशमी पर्वको नामले पनि चिनिन्छ र यस दिन बिहान 9 रात अथवा 10 दिन पूजा गरेको स्थानमा जहाँ देवीको पूजा गरिन्छ त्यो स्थानको पूजा सर्वप्रथम पूजा विसर्जन गरिन्छ। हो, त्यो पूजा विसर्जन गर्नको लागि साइत चाहिँ यसपालि बिहानको 10 बजेर 11 मिनटमा रहेको छ। र एउटा हिसाबले भन्नुपर्दाखेरि विजयादशमीको टिकाको लागि चाहिँ खासै साइत हेर्नुपर्छ र टिका लाउनको लागि यति बजे साइत हो भन्ने चाहिँ आवश्यक पर्दैन भन्ने हाम्रो चलन रहेको छ। तर देशमा राजा महाराजाहरूको लागि मात्रै यो टिकाको साइत हेर्ने चलन चाहिँ रहेको छ। र अहिले कसैले यदि टिकाको साइत हामी पनि साइत हेरेरै टिका लाउँछौँ भन्ने तपाईँहरूको लागि भने विजयादशमीको दिनमा टिका लाउने साइत भनेर बिहानको 10 बजेर 19 मिनटलाई उत्तम मानिएको छ। र यो साइतहरू मैले जुन जुन समय भनेको छु, हाम्रो नेपाल ज्योतिष परिषद अनि यो विश्व ज्योतिष महासङ्घ अनि नेपाल पञ्चाङ्ग निर्णायक समिति लगायतका हाम्रा जति पनि निकायहरू छन्, सम्बन्धित निकायहरू र हाम्रो राष्ट्रिय धर्मसभा नेपाल लगायतले प्रमाणित गरेको साइतको समय मैले तपाईहरुलाई भन्दैछु। र देशका धेरै स्थानमा विजयादशमीदेखि कोजाग्रत पूर्णिमाको दिनसम्म मान्यजनहरूबाट टीकासहित आशीर्वाद लिने परम्परा छ। तर कतै कतै भने दशमीको दिन त्यो एक दिन मात्रै टीका लाउने पनि हामीले त्यो चलन प्रचलन पनि पाएका छौँ। र हाम्रो एकदम विविधता रहेको छ। हाम्रो भौगोलिक क्षेत्र अनुसार हिमाल, पहाड र तराईमा अलिकति फरक फरक ढङ्गले पनि हामीले यो विजयादशमी पर्व मनाउने गरेका छौँ, त्यस्तो पाइएको छ। कतै कतै सेतो रङको अक्षता निधारभरि लगाइन्छ भने कतै कतै रातो रङको अक्षता लगाइन्छ। र विशेष गरेर दशमीको दिनमा विजयादशैं अथवा भनौँ दशैंको टीका लाउँदा निधारभरि टीका लगाएर आशीर्वाद दिने चलन छ। र आशीर्वादमा महिलाहरूको लागि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते भनिन्छ भने पुरुषहरूको लागि चाहिँ आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नगुषे गति च पवने मानञ्च दुर्योधने, यो खालको आशीर्वाद दिइन्छ। यसरी आशीर्वाद दिने र ठुलाले सानालाई टीका लगाइदिने यो हाम्रो दशैंमा गरिन्छ भने अलिकति धेरै स्थानमा चाहिँ मैले अघि भने कोजाग्रत पूर्णिमाको दिनसम्म टीका लगाइन्छ। यो चाहिँ यसपालि कार्तिकको 14 गते शुक्रबारको दिनमा परेको छ र त्यो दिनसम्म धेरैजसो स्थानमा टीका लगाइन्छ। अनि त्यस दिनमा चाहिँ कोजाग्रत पूर्णिमा भन्ने दिनमा त्यो नामले पनि यहाँहरूले बुझ्नुहुनेछ। र रातभरि जागरण बसेर महालक्ष्मीको विशेष गरेर त्यस दिनमा चाहिँ महालक्ष्मी भनेको धनधान्यको देवी मानिन्छ र तीन रूपहरूमध्ये जुन धनधान्यको लागि श्री महालक्ष्मीको विशेष पूजा आराधनाको साथ त्यो दिनमा राति जागरण बस्ने प्रचलन छ। र किंवदन्ती अनुसार यो कोजाग्रत पूर्णिमाको दिनमा राति चाहिँ त्यो राति त्यस दिनको रात्रिमा महालक्ष्मी चाहिँ प्रत्येक व्यक्तिको घर घरमा हेर्नलाई आउनुहुन्छ अरे, महालक्ष्मी बस्नको लागि भनौँ न। अनि त्यसपछि को चाहिँ जागरण बसेको छ भनेर यदि जागरण बसेको घर छ भने त्यहाँ महालक्ष्मी बस्नुहुन्छ अरे। यस्तो खालको किंवदन्ती हाम्रो शास्त्रहरूमा रहेको छ र यो रहेको छ यसपालीको विजयादशमीको बारेमा। र अर्को कुरा, यसपालीको विजयादशमी धेरै संयोग मिलेको छ र अत्यन्तै राम्रो पनि रहेको छ। र एउटा हिसाबले चित्रा नक्षत्रमा परेको कारणले भने साइत दिँदाखेरि त्यो चित्रा नक्षत्रको दोष जाओस् भनेर यो भोलिको लागि साइत चाहिँ अभिजितको साइत दिएको छ। यो अभिजित मुहुर्तमा गरेका कामहरू निर्विघ्नतापूर्वक सम्पन्न हुन्छन् र मनले चिताएको वर प्राप्त हुन्छ। अभिजित एउटा राम्रो मुहुर्तको रूपमा मानिएको छ। दर्शकवृन्द, यो मैले तपाईहरूलाई 2077 सालको विजयादशमी पर्वको बारेमा यो सामग्री प्रस्तुत गरेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह, प्रतिक्रिया केही छ भने हामीलाई दिन नभुल्नुहोला। यस्तै सामग्रीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नवदुर्गा भवानीले हामी सबैको रक्षा गरून्। तपाईँहरू सबैलाई यो विजयादशमी 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री साथै हाम्रो ज्योतिष सेवा सदनको तर्फबाट जय मा दुर्गे, जय श्री कृष्ण, प्रणाम।